नमस्ते शिवानी, तपाईँलाई स्वागत छ मेरो सरजय ब्लगमा। र तपाईँहरूले हेर्नुहुँदैछ होला मेरो हातमा कुखुरा छ भनेर। र आज चाहिँ देशी कुखुराको सुप खाने हो अनि वाचिपा पनि खान्छु अनि बनाएर पनि देखाउँछु तपाईँहरूलाई। र हेर्दै गर्नुहोस् होला तबसम्म। यता चाहिँ मेरो छोरी नाच्दैछ, पुरा एकदमै खुसी हुँदैछ आज चिकन पाक्छ भनेर। यता चाहिँ हाम्रो कुखुरा ढालिसकेको छ। आज चाहिँ चिकन सुप खाने हो, वाचिपा खाने हो। त्यसकारण यसको भुत्लाहरू चाहिँ डढाएर यसरी निकाल्नुपर्छ। अनि डढाइसकेको भुत्ला चाहिँ यता चाहिँ तपाईँको यसलाई चाहिँ यसरी गरेर एकदमै मसिनो पार्नुपर्छ। त्यसपछि चाहिँ यसलाई छान्नुपर्छ आँटा छान्नेमा। यो चाहिँ हो तपाईँको तिते, वाचिपामा तिते हाल्नुपर्छ अनि एकदमै मिठो हुन्छ। अब हाम्रो वाचिपा रेडी हुँदैछ। र यता चाहिँ आइसा मामा बस्दैछ, कम्पनी दिनु हुँदैछ मामालाई। र बाहिर चाहिँ मेरो छोरी चाहिँ नाचेको नाचेको छ है।
फासले और कम हो रहे हैं, दूर से पास हम हो रहे हैं, फासले और कम।
आमाले चाहिँ अब यो चाल्नुहुन्छ, यसरी चाल्नुपर्छ तितेलाई चाहिँ। मेरो छोरी चाहिँ यता बसेर पानी खाँदैछ। खै तपाईँले चाल्नु भएको देखाइदिउँ। आमाले चाहिँ यता चाल्नु हुँदैछ तिते।
वाचिप्पा हो, वाचिप्पा।
ए वाचिपा तिते होइन, पाकेपछि पो वाचिपा।
वाचिप्पा चालेर बनाउनु पर्छ।
अलिकति बताइदिनुहोस् आमा।
यसको वाचिप्पा बनाएर हाम्रो खम्बुको चाहिँ वाचिप्पा खानुपर्छ।
आमाले चाहिँ खानु हुँदैन है। वाचिपा किन नाम भएको यसको आमा?
वा हाम्रो राईको खम्बुको यस्तै वाचिप्पा भन्छ। तिते नि हौ वाचिप्पा, वा कुखुराको तिते, कुखुराको तिते।
वा मतलब कुखुरा, वा चाहिँ हामीले भन्छौँ कुखुरालाई र वाको चाहिँ तिते बनाउनु हुँदैछ। र यता यति भइसकेछ हाम्रो,
यति हो। अब यसमा मासु काटेर लाउनु पर्यो किमा गरेर, त्यहाँदेखि खोर्सानी मसला लाएर बनाउनु पर्यो, भात लाएर।
मिठो गरेर खानुपर्छ है।
मिठो हुन्छ, तपाईँ पनि खाने पकायो चाहिँ।
तपाईँहरूले पनि बनाएर खानुहोस् अरे आमाले भन्नुहुँदैछ। यता चाहिँ तपाईँको कुखुरा काट्नु हुँदैछ, यता चाहिँ माया लाग्दो भएर बस्नु हुँदैछ।
एकदमै गरम भइरहेछ हो। अहिले चाहिँ गरम एकदम बढेको जस्तो लागिरहेछ, तर बाहिर एकदमै डरलाग्दो हावा
आउँदैछ हजुर,
यो र यो के हो?
त्यो कर्ची मर्ची हो।
Come here, come here, baby.
र यता चाहिँ तपाईँको वाचिपाको लागि काट्नु हुँदैछ मासु। अन्त यता तपाईँको कर्ची मर्ची। ल बाई बाई।
Bye bye. एउटा भिडियो गरेको।
र अब चाहिँ म जाँदैछु किचनमा, कटोरोमा चाहिँ मासु काट्नु हुँदैछ। तपाईँको राति भइसकेछ, जुन पनि लागिसकेको छ, ढिलो भइसकेछ आज चाहिँ। र यता चाहिँ आमाले के गर्नु हुँदैछ? आमाले चाहिँ यता चिन्डे के गर्नु हुँदैछ आमा?
चिन्डेको उयो गरेको खाना चटनी बनाउनुलाई।
यता चाहिँ आमाले चिन्डे रेडी पार्नु भएको छ। अब यसलाई चाहिँ कुच्याउनुपर्छ। आमाले चाहिँ चिकन खानु हुँदैन, त्यस कारण चिन्डे खानुहुन्छ। र अब चाहिँ चिन्डे कुच्याउनु के भन्छ?
चिन्डे भन्ने चिन्दैन त होला,
तिते
चिन्दैन होला भनेर।
चिन्डे चिन्दैन होला भन्नुहुँदैछ आमाले, तर चिन्नुहुन्छ होला कसै कसैले।
चिन्डे त्यस्तो हुन्छ अहिले सिजनमा।
हाम्रो आमाले नि बोलिदिनु भएको। अब चाहिँ मैले यो बनाइसकेँ तपाईँको चटनी कहाँ थियो? यता चाहिँ तपाईँको चिन्डे बनाइसकेँ आमाले, उमालेर चाहिँ गर्नुभयो, मैले चाहिँ कुच्याएर यो भइसक्यो तपाईँको चिन्डे। अब चाहिँ म बनाउनु जाँदैछु चिकन लोकल। यति तेल हाल्छु। र यता मैले मेथी पनि भुटेर कुटेर राखेको छु यसमा। यो चाहिँ सबभन्दा लास्टमा हाल्ने हो। तपाईँहरू सबैलाई थाहै छ होला कसरी पकाइन्छ भनेर, तर पनि देखाउँदैछु। म चाहिँ यसरी बनाउँछु, तर बिच बिचमा अलिअलि काटी काटी देखाउँछु।
यो चाहिँ अब एकछिन रन्किनु दिनुपर्छ। मेरो यो तेल चाहिँ तातिसकेको छ र त्यसमा चाहिँ मैले प्याज हालिसकेको छु। अलिकति प्याज चाहिँ तपाईँको वाचिपाको लागि राख्छु यति चाहिँ। यता चाहिँ कराई चाहिँ मैले तपाईँको वाचिपा बनाउनुको लागि गरेको। यो यता चाहिँ प्याज भुटिसकेको छु मैले। वाचिपा पनि मैले बनाउनु अरे।
आसु पछि होला।
र यसमा चाहिँ तपाईँको चिकन हाल्नुपर्छ पहिला।
चिकन एकपट्टि।
यसलाई चाहिँ म भुटेर अनि मसलाहरू हाल्छु। अब यसलाई चाहिँ छोपिदिन्छु। अनि तपाईँको यता चाहिँ तेल हाल्नुपर्छ। यो पानीहरू सुकेपछि चाहिँ तेल रन्किँदैछ। अब चाहिँ म यसमा प्याज हाल्छु। वाचिप्पा, यो चाहिँ वाचिप्पा मैले प्याज हालेँ। अनि यो अदुवा सानो सानो काटेको त्यो अदुवा पनि हालिदिन्छु यसमा। अनि यसलाई चाहिँ यसरी चलाउनुपर्छ। यसमा चाहिँ म यो मिक्स मसलाहरू हाल्छु। यसमा चाहिँ हल्दी, लसुन, अदुवा अनि जिरा, धनियाँ सबै मिक्स छ। अनि यसलाई एकछिन मजाले भुट्छौँ। यसमा चाहिँ म यो चाहिँ तपाईँको वाचिपा हो। वाचिपामा चाहिँ अब चाहिँ यसमा हल्दी हालिदिन्छु। यो काटेको मासु छ, किमा जस्तो गरेको छ सानो सानो, यसलाई चाहिँ यसमा हालिदिन्छु। यसमा यो तपाईँको जिरा धनियाँ सबै मिक्स छ, जिरा धनियाँ लसुन पनि हुन्छ यसमा चाहिँ, सुकेको लसुन। मजाले भुट्नुपर्छ। अनि अलिकति पिरो मनपर्छ मलाई, अनि यसमा रातो खुर्सानी पनि हाल्छु म, धुलो खुर्सानी चाहिँ अलिकति नुन थपिदिन्छु। पछि भातमा अब कम्ती भएपछि चाहिँ तब फेरि पनि हाल्छु, अहिले चाहिँ यति मात्रै हाल्छु। यसमा पनि म नुन हालिदिन्छु। र अब चाहिँ म यसलाई एकछिन मजाले भुटिसकेर तपाईँहरूलाई फेरि पनि देखाउँछु, किनभने चाहिँ भिडियो लामो हुन्छ नभए, त्यही कारण यसलाई मजाले भुटिसक्छु अनि तपाईँहरूलाई देखाउँछु। र तपाईँहरूले सोच्नु हुँदैछ होला पकाएको पनि देखाउँदैछु भनेर, र पकाएको पनि देखाएपछि एकदम खाम खाम लाग्छ क्या खाना, त्यस कारण मैले अलिअलि पकाएको पनि हाल्दैछु, पुरा त हाल्दिनँ, अलिअलि पकाएकोहरू अनि खाएकोहरू हाल्छु, किनभने चाहिँ अब के हाल्नु त्यसमा, के के हाल्नु हुन्छ, अन्त त्यस कारण। र अब चाहिँ पाकिसक्छ, त्यसपछि म तपाईँहरूलाई देखाउँछु, तबसम्म हेर्दै गर्नुहोस् होला। अब चाहिँ यसमा तपाईँको यो तिते सबै हाल्नुपर्छ चालेको, अनि यसलाई यसरी गर्नुपर्छ। पानी लगाउने यसमा।
भुटेर चलाउनु।
यसमा मैले अघि पनि पानी हालेर भुटेको थिएँ, तपाईँहरूले चाहिँ सोच्नुहुन्छ होला डाइरेक्ट तिते हालिदियो भनेर, होइन, यसलाई पुरा भुटेँ भुटेँ अनि यसमा चाहिँ मैले फेरि पानी हालेर फेरि भुटेर अन्त फेरि अहिले यसमा तिते हालेको छु। अनि के हाल्नुपर्छ अरे आमा? भात, पानी,
पानी हाल्नु, भात हाल न पहिला, भात सबै खिच्छ।
भात हाल्नुपर्छ अरे सबै। यो चाहिँ हाम्रो भात हो,
होइन, वाचिपा यो डाडुले खिच्छ,
डाडुले पनिरले होइन।
पनिरले खिच्दैन।
अनि यसलाई यो डाडुले कुच्चाउनु अरे, डाडुले कुच्चाएर अनि पानी हाल्नु अरे यसमा।
अनि यसमा पानी हाल्दै किच्चाउनु पिल्लो बनाउनुपर्छ अरे। अनि यता चाहिँ मेरो यो भइसकेको छ, यसमा अलिक पानी हालेर घोट्नु पऱ्यो। यसलाई चाहिँ तपाईँको यसरी कुच्याउनुपर्छ, किच्याउनुपर्छ अरे। त्यसपछि चाहिँ किच्याएर चाहिँ अनि पानी हाल्नुपर्छ। यसरी यसरी किच्याइबस्छु। अब एउटा हातले त सक्दिनँ, त्यस कारण म एकछिन चाहिँ यो क्यामेरा बन्द गर्छु। अनि यो भइसकेपछि तपाईँहरूलाई फेरि पनि देखाउँछु। यसमा चाहिँ अलिकति पानी थपिदिनु अरे, मैले पानी थप्दै गर्नु भन्नुभएको छ। तपाईँको वाचिपा चाहिँ रेडी भइसकेको छ। यो चाहिँ मेरो छोरीलाई दिन्छु, बिचरा पढेर आएको, पापाले कराएर यस्तो बिच भएको छ। ल, र वाचिपा चाहिँ यस्तो रेडी भइसकेको छ।
सबै तातो छ
अनि धनियाँ छरिदिन्छु यसमा। यो चाहिँ तपाईँको घरको धनियाँ हो।
है।
तातो छ, लिनुहोस् नाना।
मिठो रहेछ,
अझै छ कडाइमा,
मिठो रहेछ। खानुहोस् खानुहोस् खानु।
बिचरा नखाइकन मिठो छ भन्दैछ। कस्तो भएछ नाना? राम्रो नभए नि राम्रो भएछ भन्नु। कस्तो भएछ बेटा?
मेरो हो यो।
मै मेरो छोरी आमै हाँस्छ त्यही भएर त।
मिठो, नुन अलिक कम्ती, नुन अलिक कम्ती।
कम्ती भएछ ला, हालिदिउँ माथिबाट, कम्ती छ। नुन चाहिँ तपाईँको अलिकति कम्ती भएछ। पिरो भयो कि भएन? भएन नि।
खाउ नानी, मन पर्यो?
लिनुहोस्, नुन हाल्नुहोस् त।
नुन हाल्छौ? नुन हाल्ने
यो मोबाइल बनाएको।
होइन मान्छे।
म यो
खानुहोस् खानु।
हामी चाहिँ वाचिपा खाँदैछु, मिठो भयो भन्नु पर्यो। कस्तो दामी भयो। मेरो छोरीलाई पनि देखाइदिउँ। मेरो छोरी चाहिँ पढेर आएको अनि अलिअलि रोइरहेको है। कस्तो छ भनिदिनुहोस् त। दामी अरे। र अब चाहिँ हामी एकछिन यो खाइसकेर अनि तपाईँलाई खाना खाने बेलामा फेरि पनि भेट्छु। खानु रेडी भइसकेको छ, खाइ पनि सकेको छ।
भात यो पनि खाऊ, भात पनि होला।
है आइसा नाना
चुस्दैछ।
चुस्दैछ। यता चाहिँ आमाले खानु हुँदैछ चिन्डे भात दाल। अन्त यता चाहिँ आइसा नानाले खानु हुँदैछ मासु।
यो राख्नु यो भात
कस्तो छ भनिदेऊ।
खायो।
यता खाना खानु हुँदैछ हस्बेन्डले, नहेरिकन। र यता चाहिँ मेरो छोरीले खाँदैछ। बेबे चिकन खाएर देखाइदेऊ न। चिकन खाएर देखाइदेऊ न सबलाई।
त्यही त
अब चाहिँ म खाएर देखाउँछु तपाईँहरूलाई। यो छ चिकन सुप, सबै एकैचोटि हालिदिन्छु म यता खाना। अब चाहिँ म खाएर देखाउँछु तपाईँहरूलाई।
यो चाहिँ कसको यो प्लेटको चाहिँ?
जिमीलाई राखिदिएको अलिकति, त्यसमा मासु भात उयो गरेर दिएँ भात।
ए कसरी बन्यो?
बाँसुरी बजाउने, यस्तो बाँसुरी बजाउँछ पो त।
नानीले देखाइदेऊ त यता, कोसँग सामना गर अरे, देखाउन त।
हतियार सामना गर्नु।
हतियार अरे देख्दैछौ?
हतियार।
लु खाएर देखाइदेऊ त, खाऊ न राम्रोसित। र आजको हाम्रो यो ब्लग चाहिँ यति नै थियो। आज चाहिँ हामीले चिकन सुप खाएँ, लोकल चिकन सुप, अनि तपाईँको वाचिपा खाएँ, एकदमै मिठो भयो र भुँडी पनि एकदमै दम्मे भयो। अरू के भन्नु चाहन्छ नाना?
र मेरो त यत्रो मोटो भुँडी भयो। सब्सक्राइब जसले गर्नुभएको छैन त्यसले लाइक पनि गरिदिनुहोस्, मन पऱ्यो भने डिसलाइक गरिदिनुहोस्।
डिसलाइक नगरिदिनुहोस्। र आजको मेरो ब्लग चाहिँ यति नै थियो र आशा गर्छु तपाईँलाई यो ब्लग मन पर्यो भनेर। र मेरो ब्लग हेर्नु तपाईँलाई धेरै धेरै धन्यवाद। आनन्द अन्त लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। बाई।